साम्राज्यवादका नोकर चाकरहरूले एउटा शब्द खुब प्रयोग गरेका छन्, दुईटा शब्द, महान बलिदान। सुन्नुभएको छ, महान बलिदान। अहिले जे भयो त्यसपछि त्यो महान बलिदानबाट आएको महान परिवर्तन, यो भाषा सुन्नुभएको छ। यो भाषा प्रयोग गर्नेहरू को हुन् त्यो पनि राम्ररी ध्यान दिनुहोस्। यो भाषा प्रयोग गर्नेहरू जसले हिजोकै व्यवस्था अथवा प्रणाली जो दलहरूको नियन्त्रणमा थियो त्यसभित्र तर मारेका, मन्त्री खाएका, कर्मचारी भएका, उच्च ओहदाका कर्मचारी भएका, वकिलको खोल ओढेर उनकै वरिपरि बसी देश लुटेका यिनी सबै कुतत्वहरू अहिले महान बलिदानबाट महान परिवर्तन आएको कुरो गरिरहेका छन्। तर नेपाल र नेपाली कैयौँ पटक भइसकेका यस्ता महान बलिदान र महान परिवर्तनको गोलचक्करको शिकार बन्नबाट रोकिएको छैन, त्यो क्रम रोकिएको छैन। यहाँ प्रत्येक पटक महान बलिदान पनि भएका छन्, प्रत्येक पटक महान परिवर्तन पनि भएका छन्। तर नेपालीहरू जुन एउटा खतरनाक गोलचक्करमा घुमिरहेका छन्, घुमाइरहेको छ कुनै शक्तिले, त्यसबाट नेपालीले मुक्ति पाएको छैन। म केही घटनाहरूमा जान्छु। 2007 सालमा प्रजातन्त्र आयो, त्यो महान बलिदानबाट आएको थियो। भाष्य सुन्नुहोस् है, यिनका जाली भाष्य र शब्दहरू चयन गर्ने एउटा चाहिँ यिनको शैली सुन्नुहोस्। महान बलिदानबाट आएको थियो र त्यसले नेपालमा पहिलो पटक महान परिवर्तन गर्यो, प्रजातन्त्र आयो एउटा। अब तपाईँ 47 सालमा आउनुहोस्, महान परिवर्तन भयो 46 सालमा, महान बलिदान भयो। ए शालिगमा चढ्या मान्छेहरू ढालिए, सडकमा यसरी मरे, कलङ्कीमा यसरी ज्यान दिए, किर्तिपुरमा यसरी ज्यान दिए, महान बलिदान भयो। र त्यसपछि महान बहुदलीय प्रजातन्त्र आयो। सुन्नुहोस्, बहुदलीय प्रजातन्त्र मात्रै आएन, बहुदलीय प्रजातन्त्र आयो हैन। शब्दमा अलिकति हेरफेर गरियो, पहिले प्रजातन्त्र मात्रै थियो, अब बहुदलीय प्रजातन्त्र आयो। अनि त्यसपछि सुन्नुहोस्, अब 61 62 महान बलिदान भयो र 63मा महान लोकतन्त्र आयो। अहिले के देखिरहेछौँ, यिनले 72मा महान संविधान बनाए। जनताले चुनेको संविधान सभाबाट नेपालको इतिहासमा पहिलो पटक महान संविधान बनाए, महान बलिदान गरेर, र त्यसले महान व्यवस्था दियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यद्यपि यो 63मै लेखिएको थियो गणतन्त्र बाहेकको कुरा। अब 72 सालको संविधानले यसलाई संस्थागत गर्यो पूर्ण रूपमा। अब अहिले जेनजी अर्को ब्यानर प्रयोग भयो जेनजीको नाममा, र यहाँ पनि महान बलिदान भयो, तपाईहरूले देखेका छौँ, र त्यसले महान परिवर्तन गर्यो। अब यहाँ सुन्नुहोस्, अब यो महान बलिदान त यिनीहरू सधैँ गराउँछन्। के को निम्ति गराउँछन् भन्छ भने उनलाई भनेको यिनका पछाडि रहेको साम्राज्यवादी मालिकको कुरा गर्दैछु मैले। उनलाई काम गर्ने दिशामा जुन बेला एउटा बाधा उत्पन्न हुन्छ, अवरोध खडा हुन्छ, त्यसलाई पन्छाउनको निम्ति उनले महान आन्दोलनको एउटा चाहिँ योजना बनाउँछन्। कसैलाई प्रयोग गरेर आजसम्म दलहरू प्रयोग भएको थिए, यो अहिलेको 82को छोडिकन एउटा महान आन्दोलनको चाहिँ एउटा डिजाइन गर्छन् र त्यहाँभित्र महान बलिदानको एउटा अभ्यास हुन्छ। निर्दोष मान्छेहरू मराइन्छन् र उनको रगत शक्ति सञ्चय गर्नुको निम्ति प्रयोग गरिन्छ। त्यो शक्ति सञ्चय गर्ने एउटा तरिका हो, त्योभन्दा केही छैन।